हेलो, यता मिडिया छ क्या, के गरिरहेको त, आउनु। हेलो, सेलिब्रेटीहरूलाई राखिदिनु न त्यहाँभित्र, प्रतीक्षालयमा चाहिँ राखिदिनु उहाँहरूलाई।
होइन, भित्र हुन्न, बाहिर बाहिर अहिले 5 मिनटपछि है जानु। सोध्नु पर्छ एकछिनपछि।
एउटा फेस भ्यालु भएको कलाकारहरूलाई स्थान दिनु न त्यहाँसम्म।
तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्छ तपाईँ।
निर्देशन त होला तपाईँहरूले अलिकति मानवीयता राख्नुहोस् है।
हो, एउटा सेलिब्रेटीको एउटा मानवीयता चाहिँ राख्नुपर्छ क्या।
अर्डर त छ, हामी प्रेसर गर्दैनौँ, मानवता चाहिँ राख्नुहोस्। हो, त्यसरी भन्नुहोस्।
होइन, एउटा सामान्य मानिस र अलि सेलिब्रेटीको त्यहाँ प्रतीक्षालयमा राखिदिँदा के हुन्छ? तपाईँहरूले प्रतीक्षालयमा राखिदिँदा के हुन्छ र भित्र?
हामी रिपोर्ट गर्छौँ, प्रतीक्षालयमा जानु होला अहिले, तर अहिले बाहिर उता बाहिर जानु।
होइन, यो त एउटा डिसरेस्पेक्ट भयो नि सर, यो त सेलिब्रेटीहरूलाई डिसरेस्पेक्ट भएन यो।
हामी तपाईँहरूलाई हात जोडेर नमन गर्छौँ।
सर भित्र लकअपमा जानलाई पो तपाईँहरूलाई हो त। एउटा तरिका हुन्छ नि, एउटा सेलिब्रेटीको भ्यालु बुझ्नुपर्छ नि।
एउटा देशको गहना हो, त्यो कुरालाई विचार पुऱ्याउनुहोस्, संयम हुनुहोस्।
हामी सोधेर भनिरहेको छौँ त तपाईँलाई भन्छौँ भनेर।
र निकिता पौडेल भर्खरै मात्र आफ्नो परिवारका सदस्यसहित, बाजे फ्यामिली मान्छे। के छ एकदम खुसी खबर केही सुन्न पाउँछ पाउँदैन आज हामीले?
पाउँछौँ हामीले।
हजुर,
तपाईँहरू सबैले प्रे गरिदिनु।
लगिसकेको छ?
लैसक्यो।
ए हजुर। त्यसपछि के छ गुड न्युजहरू केही हुन सक्ने सम्भावना के छ?
न्युज छ आज।
छ?
तपाईँ कता बस्नुभयो?
हजुर छ।
छ। हाम्रो ट्राइब
के त कति बेलासम्म बाहिर निस्किनुहुन्छ होला, केही छ?
त्यो त थाहा छैन।
ओके, छोड्यो छोड्यो बाटो छोड्यो। आज बिहानै रबि लामिछानेलाई चाहिँ त्यो भिडभाडले अप्ठ्यारो पार्छ भनेर बिहानै अदालत लगेको छ र यसै क्रममा दिपकराज गिरी, दिपाश्री निलुवा, केदार घिमिरे, माग्ने बुढा लगायतको टिम चाहिँ भेटेर निस्किएको छ। र निस्के सँगसँगै उहाँले के के कुराकानी गर्नुभयो त रविजीसँग, र पक्कै पनि एकदम अनन्य मित्र हुनुहुन्छ उहाँहरू। र
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you सबैलाई नमस्कार।
हामी चितवनमा छौँ। रबि लामिछानेज्यू विगत केही समयबाट हुनुहुन्छ हिरासतमा, न्यायिक हिरासतमा। उहाँको आज फैसला हुँदैछ, तपाईँहरू भेट्न जानुभयो। दिपा दिदी, के रहेछ भित्रको अवस्था?
रवि दाईलाई भेट्यौँ अनि सबभन्दा ठुलो कुरा चाहिँ रवि दाईको जुन कन्फिडेन्ट छ नि, त्यो कन्फिडेन्ट यस्तो लाग्यो कि मलाई। र मैले अघि पनि भने जाने बेलामा आज रविबार हो, त्यस कारणले गर्दा रविको जित हुन्छ। किन जित हुन्छ भन्दाखेरि जो मान्छे आरोपी छ या जो मान्छे केही छ भने त त्यो मान्छेमा ग्लानी हुनुपर्ने हो नि त, त्यो छैन नि त। त्यस कारणले गर्दा आज यत्रो पब्लिक रवि दाईसँग छ। रवि दाईले राम्रो काम गरेर आज एउटा नेता जन्माउँदैछौँ हामीले। मलाई त्यो फिल भयो रवि दाईलाई भेट्दाखेरि। र आजको जुन सुनवाई, यो कुराले चाहिँ सबै नेपाली जनतामा चाहिँ एउटा के हुन्छ भने नेपालमा बस्नलाई धेरै मान्छे चाहन्छन्। अहिले मान्छे देखिरहेको छु कि मैले नेपालमा बसेर के हुन्छ होला, केही पनि छैन, यस्तो छैन उस्तो छैन भन्ने खालको कुराहरू देखिरहेको छु। धेरै मान्छे बरु विदेशमा गएर के गरेर बसौँला भन्ने खालको जुन कुराहरू छ, रवि दाईकोबाट चाहिँ धेरै नेपाली जनताले अब सुखको सास लिन्छन्, किनभने सत्य तथ्य नै यही हो।
दिपक दाई, तपाईँसँग त आत्महत्या पछिको मेन्टल टर्चरको एक्सपिरियन्स पनि छ होइन? त्यो अनुभव पनि सुनौँ, त्यसपछि रवि दाईसँग भेट्दाको अनुभव पनि सुनौँ।
सबभन्दा पहिला म के कुरा क्लियर गर्न चाहन्छु भने कतिपय मान्छेहरू छन् भिडले न्याय गर्ने होइन, पब्लिकले न्याय गर्ने होइन, पब्लिक उफ्रेर काम छैन भन्ने एउटा जमात छ, एउटा समूह छ। म त्यो समूहलाई सबभन्दा पहिला एड्रेस गर्न चाहन्छु। ठुला ठुला क्रान्तिहरू सडकमा भिडले नै गरे हो, ठुल्ठुला परिवर्तनहरू पनि उसैले गरे हो। जब जनतालाई लाग्छ यो गलत भइरहेछ, जनता सडकमा आउँछ। यो जो मान्छेहरू रविजीको लागि उठ्या छ त्यसलाई जबरजस्ती पैसा तिरेर ट्रकमा हालेर ल्याएको मान्छेहरू होइन। यो स्वतस्फूर्त रूपमा आएको हो। रविले जनताको आवाज उठाउँछ, जनताको आवाज बोल्छ भनेर आएको। र हामी पनि कानुनलाई हस्तक्षेप गर्ने अथवा दबाब दिनेलाई आएको होइन। तर म के भन्छु भने सबैभन्दा ठुलो कुरो कानुनमै त्रुटि छ। न्याय पाउने दोषीले सजाय पाउने, न्याय यो निर्दोषले न्याय पाउने भन्ने कुरा यसमा आकर्षित छैन। यसमा त सबभन्दा पहिला कानुनमै त्रुटि छ।
धारा 185।
त्रुटि छ। त्यो त्रुटि किन छ भने कुनै पनि आत्महत्या केस आफैमा अपराध हो। आत्महत्या आफैमा अपराध हो। मृतकपछि प्रति सहानुभूति छ हाम्रो, होइन, उहाँहरूको परिवारप्रति सहानुभूति छ। तर जिन्दगीको नाम सङ्घर्ष हो, महाभारत, जिन्दगीको महाभारत लड्नै पर्छ, होइन। यहाँ तपाईँले चोट खानुभयो भने जसले चोट हान्यो त्यसलाई म फसाउँछु भनेर भन्ने उद्देश्य गर्न पाइँदैन, एक नम्बर। अर्को रविजीको जहाँसम्म केस छ, रविजीको पक्षमा जो आवाज उठाइएका छन् त्यसलाई जुन भेडाको संज्ञा पनि दिएका छन्, होइन। मैले भने जनता भेडा होइन, जनता चाहिँ यो परिवर्तनकारी शक्ति हो। जब लाग्छ भेडै लागे जसरी लाग्छ, हेर्नुहोस्, होइन। यसलाई चाहिँ गलत अर्थ लाग्नु हुँदैन। आज दिपक दिपा पनि किन गएको भन्ने प्रश्न हामीलाई सोध्छन्, फोन गर्छन्, तिमीहरू किन गएको भन्ने मान्छेहरू पनि छन्। म उहाँहरूलाई के भन्छु भने, होइन, किनभने हामी कोही पार्टीको अन्न खाएको पनि छैन, हामी स्वतन्त्र नागरिक हौँ। र यो पीडा मलाई पनि थाहा छ। मलाई पनि आत्महत्या केस एउटा चाहिँ एउटा आरोप लागिसकेको, घुमाएर लागिसकेको मान्छे हो। तर त्यति बेला कानुन यस्तो थिएन। त्यति बेला सही कानुन के थियो भने तपाईँ अफिसमा हाकिम र पिउनको लफडा परे हुन्छ कारिन्दाको, तैँले गयो काम किन गर्नेस्, तँलाई म छुट्टी दिन्न भनेर पेलिरह होला, उसले भोलि बिखको बोतल ल्याएर पख अब म यो खाइदिन्छु, तँ त गइस अब, होइन हो। त्यस कारणले गर्दाखेरि यो कानुनमै त्रुटि छ र यो कानुन सुध्रिनुपर्छ। र रविजी कन्फिडेन्ट हुनुहुन्छ। रविजीको आग्रह पनि के छ भने हो हामी जनता उर्लिएका छौँ, तर अब हामी एउटा खतरा चाहिँ के पनि छ भने यो भिडमा फेरि कोही भड्काउने तत्त्व पनि घुसपेट पनि हुनसक्छ। त्यस कारणले हामी आक्रोशित हुनु हुँदैन, शान्तिपूर्णै हुनुपर्छ। रविजीको पनि आशय के छ भने यति धेरै लाखौँ जनता ओर्लिनु भएको छ, उहाँ एकदमै ह्याप्पी पनि हुनुहुन्छ, त्यसले उहाँलाई एक किसिमको कन्फिडेन्ट पनि दिएको छ, ऊर्जा मिलेको छ। र हामी गएर उहाँलाई अझ बढी थप ऊर्जा भएको महसुस गरेँ, किनभने उहाँ रविजी र म अथवा हामीहरू पहिलेदेखिको साथी पनि हो। म रविजीलाई बुझ्दछु र रविजीले मलाई कतिपटक यो सिधा कुरा जनताबाट खान नपाएको मानिसहरू, दुःख भएको मान्छेहरूलाई दिपकजी तपाईँहरूको केही फन्ड छ भने गरिदिनुहोस् है, यस्तो छ भनेर भनिदिनु भएको छ, होइन, सहयोग पनि गरेको छौँ हामीले। भने मतलब चाहिँ रविजी दुखी पीडित जनताहरूले चाहिँ के भने कानुनले हेर्ला कि नहेर्ला, राज्यले हेर्ला कि नहेर्ला, तर रवि त छ नि भन्ने एउटा आँट चाहिँ रविले दिएको छ है हो। र कुनै पनि नेता नेता किन हुन्छ भने जनताले उसबाट ठुलो आश गरेको हुन्छ। अब रविजीलाई पत्रकार हुनुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो, अब मैले अस्ति नै लेखेको थिएँ उहाँलाई नेता बनाएर छोड्ने भयो भनेर भनेको थिएँ, होइन।
ए उहाँलाई नेता बनाउँदा तपाईँहरू सहमत
अब यो कथा जनताले पनि माग्यो, कथाले पनि माग्यो जस्तो लागिरहेको छ मलाई।
केदार दाईको एक्सपिरियन्स कस्तो भयो?
केदारजी के भन्नुहुन्छ? कथाले मागे जस्तो छ हो, अब नेता बनाउने हो रविजीलाई?
होइन, उहाँको अब एउटा योग्यता पुगेको थिएन नेता हुनलाई, त्यो पनि मिलाई मिलाई पुर्याइदिए। त्यसैले अब नेता भइ नै सक्नुभयो।
दिपाजी भित्र लकअपमा छिरिरहँदाखेरि एकदम आँखाबाट आँसु बग्यो भन्ने
एक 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 धरको आँसु गयो उहाँको
अब रवि दाई
के सम्झिनु भयो त्यो बेला? अलिकति इमोसनल हुनुभएको थियो होइन, के सम्झिनु?
हजुर, अब सब पहिला सुरुमा त दाई होइन, मैले यति धेरै रेस्पेक्ट गर्ने दाई होइन, त्यही माथि पनि अब यो इभिडेन्सहरू बाहिर आइरहेछ, दाईले बोल्न सकिरहनु भएको छैन, जनतालाई सबैलाई यो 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 हो यो हो यो भन्ने दाई नै आज त्यो ठाउँमा पुग्नु भएको छ होइन। अनि एक किसिमको एक त दाई, त्यही माथि चाहिँ बिना आरोप भइकन दाई त्यो ठाउँमा दोष, बिना दोष दाई त्यहाँ हुनुहुन्छ।
बिना दोष।
त्यस कारणले गर्दा यो बहिनीको मन सहन सकेन, म त आइहालेँ रुनलाई।
दिपक दाई, तपाईँलाई भित्र छिर्न पनि समस्या दियो नि प्रहरीले आज,
सुरुमा अलिक समस्या भयो, होइन, नचिने पनि हुनसक्छ, होइन
त्यही त,
त्यस्तो अवस्था छैन।
होइन, अब त्यसलाई मानौँ होइन, त्यो त पब्लिक प्रेसर भयो, पब्लिक प्रेसरको अगाडि के लाग्छ।
जनताले त भन्दै थियो नि दाइ बाहिरबाट सेलिब्रिटी हो भनेर।
तर मेन कुरा चाहिँ रविजीको नि आशय के रह्यो भने जुन एउटा प्रमाण छ रविजी विरुद्धको जुन बोलिएको त्यो भिडियोहरू छ, त्यो भिडियो चाहिँ कसरी आउट भयो, त्यो चाहिँ नभएको भए हुन्थ्यो, त्यसबाट शङ्का उत्पन्न भएको हो प्रहरी प्रशासनलाई अब यसो गर्ने भन्ने कुरा आएको हो।
कसरी विश्वास गर्ने
तर अब विश्वास त हामीले गर्नै पर्छ। मैले अघि भनिहालेँ, अब प्रहरीको हातबाट यो केस सायद आज सकियो, अब न्यायमूर्तिहरूले न्याय गर्नुहुन्छ र मलाई पक्कै पनि थाहा छ कि यो यदि रविजीको विरुद्धमा फैसला भयो भने यसले गलत नजिर बस्नेवाला छ।
हो।
मैले अघि भनिहालेँ, दोषी यहाँ को छ भनेर भन्दा नि यो नजिर गलत बस्नेवाला छ। त्यस कारणले गर्दा रविजी मलाई त लाग्छ 100% उहाँ बाइज्जत निर्दोष साबित हुनुहुन्छ र रिहा हुनुहुनेछ। र अनि हामीले पनि अब प्रहरीसँग हामीले भिडन्त गर्ने हाम्रो उद्देश्य होइन,